म स्वतन्त्र पत्रकार डिआरजी सुमन।
1991देखि अहिले 2081सम्म पनि हामी त्यसलाई निरन्तरता दिँदै गइरहेछौँ।
हाम्रो संस्कृति कहाँ बचिया छ भनेर खोज्न पर्यो भने त्यो पटौटीमा आउनुपर्छ है भन्ने भाव रहिरहेको छ।
पाणिनी गाउँपालिका वार्ड नम्बर 4 पटौटीमा रहेको यो देवी प्रभा माध्यमिक विद्यालय जो देउराली डाँडा हो, त्यसैमा तीज विशेष अर्थात् हरितालिका तीजको दिन भएको यो कार्यक्रमको यो जमघट हामीहरू प्रत्यक्ष रिपोर्टिङ गरिरहेका छौँ।
यहाँको लोक संस्कृति प्रेमी व्यक्तित्वहरू, विशेष गरी हाम्रा पूर्वजहरू जो संस्कृति प्रेमी व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले यसलाई मलजल दिइराख्नु भएको छ भने समाजसेवी राजनीतिक कर्मीले पनि यसलाई फेरि थप ऊर्जा दिने काम गरिराख्नु भएको छ।
भनेपछि पाणिनी 4मा उग्र राजनीति र बाहिरी राजनीति भन्दा पनि खास विकास प्रेमी राजनीतिले चाहिँ प्रवेश पाएको छ भनेर चाहिँ भन्दाखेरि यसलाई हामीले सकारात्मक बुझ्न सक्छौँ।
हजुर, अहिलेसम्म हाम्रो पाणिनी 4को विगत पटौटी गाविसको कुरा गर्नुभयो भने राजनीतिक रूपमा पनि अहिलेसम्म विगत पञ्चायतकाल राणाकालीन समयदेखि अहिलेसम्म कुनै किसिमको होहल्ला वितण्डाहरू मचाएर न चुनाव भए न कसैले हस्तक्षेप अहिलेसम्म गरेका छ। त्यस अर्थमा हामी चाहिँ भाग्यशाली ठान्छौँ। स्वतःस्फूर्त किसिमले मान्छेहरूले आफ्नो मत प्रयोग गर्नुहुन्छ, हो कसैले केही कुरामा प्रभाव पर्ला तर पनि बल प्रयोग गर्ने काम यहाँ अहिलेसम्म भएको छैन। त्यसलाई हामी आउने दिनमा पनि गर्न दिन्नौँ भन्ने दृढ विश्वास।
तपाईँलाई एउटा गर्व पनि लाग्छ होला, तपाईँले पढाएका विद्यार्थीहरू यहाँ अधिकांशभन्दा धेरै होला, तर आफ्नै विद्यार्थी यो मौलिकता संस्कृतिमा यसरी चाहिँ निरन्तर राख्न सक्नु 21औँ शताब्दी अथवा भनौँ न अहिले त डिजिटल जमाना आइसकेको अवस्थामा सबै हातमा मोबाइल लिएर बसेको अवस्थामा यसरी चाहिँ नियन्त्रित हुन्छ भन्ने कुरामा आशावादी हुनुहुन्थ्यो अथवा यो प्रति कति गर्व महसुस गर्नुहुन्छ?
हो, छ। अब यस्तो छ, खास गरी हामीले यसलाई बिचबाट यसलाई टुट्न दिएको भए त सायद यसलाई सम्हाल्न सक्ने थिएनौँ।
जो अनवरत रूपले अहिलेसम्म हेर्नुभयो भने 2000 सालदेखि 90 करिब 80-81 वर्षसम्म हाम्रो अखण्ड हरिनाम सङ्कीर्तन र 15 दिनमा 80 पूर्णिमाको दिन कीर्तन गर्ने चलन यही थलोबाट भयो र अहिले यस क्षेत्रका सबै ठाउँहरूमा यसले त्यो पन लिइराखेको छ। त्यसै गरी हाम्रो यो कल्चर संस्कृति झल्किने तीज गीत प्रोग्रामहरू पनि यहीँबाटै अन्तबरु सर्दै गएको हामीले पाउँछौँ। त्यस अर्थमा यो स्वतःस्फूर्त ढङ्गले यो विद्यालय प्लस यहाँको समाजले यसको अगुवाई गरिराखेको छ र हामी विश्वास गर्छौँ आउने दिनमा पनि हामी पछिको साना साना भाइ बहिनीहरूलाई पनि त्यो शिक्षा हामी दिइरहेका छौँ र आउने दिनमा पनि यो पुस्ता हस्तान्तरण हुँदै जानेछ र कहीँ कल्चर खोज्न, हाम्रो संस्कृति कहाँ बचिया छ भनेर खोज्न पर्यो भने त्यो पटौटीमा आउनुपर्छ है भन्ने भाव रहिराखोस् भन्न हामी चाहन्छौँ।
अहिलेसम्म हामी 1991देखि अहिले 2081सम्म पनि हामी त्यसलाई निरन्तरता दिँदै गइरहेछौँ।
यो खास गरेर देउराली डाँडामा आउँदै गर्दा पहिला पहिला यो के के पिङहरू पनि खेल्ने अनि देउराली डाँडा जानुपर्छ भन्ने कुरामा धेरैले भन्ने गर्थ्यो। खास विगत र अहिलेसम्म फर्किँदै गर्दा के थप भएको छ, के चाहिँ उन्मूलन भयो अथवा सकियो?
अलिकति हाम्रो पहिला पहिला विगतमा अलिकति यो लाखे नचाउने कार्यक्रम, त्यस्तै गरेर यो पिङहरू राख्ने कार्यक्रम पनि अलि बढी हुन्थ्यो त्यति बेला हामी सानो छँदाखेरि त्यस्तो थियो भने अहिले यो अलिकति यो सबै बाटाघाटा, त्यसपछि यो भवनहरू बनाउने क्रममा यहाँका ठुल्ठुला पिपलका रुखहरू पिङ जुनमा हामीले पिङ राखेर खेल्ने गर्थ्यौँ, त्यो चाहिँ अलिकति तिनी काटिए, त्यसले गर्दाखेरि त्यो अहिले हाम्रो गर्न सकिरहेको छैन र हामी अब सोचमा छौँ लट्ठी पिङहरू हाल्नुपर्छ कतै ठाउँ बनाएर भन्ने सोचमा चाहिँ हामी छौँ। र अहिले चाहिँ अरू चाहिँ हाम्रो राम्रो छ, अलिकति लाखेर यो पिङ चाहिँ अलिकति कमी भइरहेछ र यसलाई पनि हामीले अब
अब पुनर्स्थापित गर्ने चाहिँ तयारीमा हुनुहुन्छ।
पुनर्स्थापना गर्ने
खास यो पछिल्लो समयमा तिजमा विकृति आएको छ अनि आधुनिकतातर्फ जाने, डेकहरू बजाउने अथवा अलिकति छाडापन देखिन थालेका छन्। तर पटौटीमा यसरी बरकरार यो पुरानै स्थितिलाई राख्नका लागि चाहिँ कसरी चाहिँ सम्भव भयो?
यो हाम्रो खास गरेर के भन्नुहुन्छ भने यो भन्छ बिहानी घामले दिनको झलक देखाउन सकिन्छ, मर्निङ सो the day भने जस्तो।
दिनको सङ्केत गर्छ
अलिकति हाम्रो यो बुवा आमाले जसरी हिजो हामीलाई बाल्य अवस्थामा सिकाउनु भयो, त्यति बेला हामी एउटा धर्म संस्कृति, एउटा यहाँको हाम्रो रीतिस्थिति, एउटा जुन वातावरणमा हामी हुर्केर आयौँ त्यही वातावरणमै हाम्रो दिदीबहिनी चेलीबेटीहरू हुर्किनु भयो र त्यसले पनि हामीलाई अलिकति अहिलेसम्म पनि छाप पारेको छ। र आधुनिकताले त्यसरी अझै जुन विकृतिमूलक गीतहरू पनि देखिन्छन् तिजमा, अलिकति परिवारसित बसेर हेर्न अप्ठ्यारो मान्ने खाले गीतहरू पनि देखिन्छन्, तर त्यसले चाहिँ हाम्रो समाजमा अझै छुन सकेको छैन र यसलाई हामी संस्कृतिलाई नै जोगाउनुपर्छ भनेर हामी पनि लागिपरेका छौँ र यसमा अब हामी सबैको योगदान पनि।
भने जस्तै यहाँ वाद्यवादनका सामग्रीहरूदेखि लिएर विभिन्न प्रकारको चाहिँ यो संस्कृति बचाउनलाई महत्त्वपूर्ण चिजहरू चाहिने गर्छ। स्थानीय स्तरबाट पब्लिक स्तरले अथवा सरकारी स्तरले के गरेको छ?
हाम्रो खास गरेर यो हामीले मैले भनिसकेँ अनि हजुरलाई 2001 सालदेखि हामीले यहाँ कीर्तन हरिकीर्तन समाज भनेर हरिकीर्तन सुरु गरिरहेछौँ र त्यही कीर्तन मण्डली मार्फत हामीले यहाँ केही मादलहरू, केही यो अब चटाइहरू, गुन्द्रीहरू, त्रिपालहरू व्यवस्था गरेका छौँ र त्यही एउटा समिति छ, त्यही समिति मार्फत यहाँको आजको व्यवस्थापन सामान्य व्यवस्थापन हाम्रो यहाँको परिवेश अनुसार गरेका छौँ। अब यसमा पनि हामीले स्थानीय निकायलाई पनि अलिकति केही चाहिँ व्यवस्थापनको लागि जानुपर्छ भनेर लाग्नुपर्छ भनेर झकझगाउने काम गरिरहेछौँ। आशा छ अर्को तिजमा अझै राम्रोसित व्यवस्थापन पनि हुन्छ भन्ने आशा।
देशदेखि बाहिर रहने, यस गाउँदेखि बाहिर रहने र समग्र पाणिनीवासी यति मात्रै नभएर पटौटीवासीहरूलाई पटौटीको यो देउराली डाँडाबाट के सन्देश दिन चाहनुहुन्छ?
म सबभन्दा पहिले त म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले यो पटौटीलाई माया गर्नुहुन्छ, जसले यसको यहाँको लोक संस्कृतिलाई माया गर्नुहुन्छ, उहाँहरू समक्ष पुर्याउन यसरी आउनु भएको छ। यसको लागि म सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को हाम्रो जसले पटौटीलाई माया गर्नुहुन्छ, जसले लोक संस्कृतिलाई माया गर्नुहुन्छ, उहाँहरूले पनि आज हजुर मार्फत यसरी हेर्न पाउनु भएको छ। उहाँहरूलाई पनि ठिकै छ, हाम्रो विशेष बाध्यताले गर्दा गाउँभन्दा बाहिर रहन परे तापनि उहाँहरूको मन चाहिँ आज यस पटौटीमा छ भन्ने मैले आशा गरेको छु। र सबै यो पाणिनीवासी, देशवासी सम्पूर्ण नेपालीहरूलाई महान हिन्दूहरूको महान पर्व विजय के अरे यो हरितालिका तिजको शुभकामना पनि दिन।
जहाँ मौलिकता छ, जहाँ अर्ग्यानिक सिस्टम छ, त्यही सिस्टमबाट रिपोर्ट उठाउने गरी लगातार रूपमा रिपोर्टिङमा रहनेछु। अहिलेको रिपोर्टलाई भने यहाँ नै भन्न चाहन्छु। क्यामेरामा शङ्कर प्रसाद घिमिरेका साथ डिआर सुमन, पिएसएम नेपाल, पाणिनी 4, पटौटी, देउराली डाँडा, अर्घाखाँची। नमस्ते।